मैले पाएको सूचना या तपाईँले के पाउनु भएको छ, आजसम्म बालेन शाह प्रधानमन्त्रीज्यूले रास्वपाको चाहिँ सदस्यता लिनु भएको छैन भन्ने पनि छ, के लाग्छ तपाईँलाई?
हुनसक्छ, उहाँको मनमौजी मान्छे हो नि, एकदमै मनमौजी मान्छे हो र उहाँको टिम झन् उद्दण्ड छन्। त्यो के अरे कुमार बेन भन्नेको चाहिँ कुमार बेनका टिम हुन्। कुमार बेनको बारेमा त जग जाहेर छ, उहाँहरूका चाहिँ उद्दण्डता, उच्छृङ्खलता, उहाँहरूको चाहिँ अब कसैलाई नगर्ने कसैलाई नटेर्ने, अब चाहिँ मतलब आफू खुसी चल्ने चाहिँ मतलब त्यो खालको चाहिँ मतलब त्यही नै पुरै त्यही।
पार्टी भन्दा पनि अहिले माथि हुनुहुन्छ होइन प्रधानमन्त्रीज्यू त?
अब पार्टी चाहिँलाई चाहिँ किनारा लगाएर, पार्टीलाई पन्छाएर, पार्टीलाई लत्याएर उहाँ अगाडि बढिरहनु भएको चाहिँ प्रश्न देखिन्छ। र त्यो भनेको 2008 साल साउन 7 गते जुन मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र 2010 साल कार्तिक 11 गतेसम्म चाहिँ प्रधानमन्त्री रहनुभयो मातृका प्रसाद कोइराला, उहाँले पार्टीलाई त्यसै गरी लत्याएर, पार्टीलाई मतलबै नगरेर, पार्टीलाई पन्छाएर हिँड्नु भएको थियो। अरू त्यसैको दोस्रो संस्करण अहिले देखिएको छ।
के हो त अहिले देखिरहेको जस्तो यस्तो परिस्थितिमा के लगाम लाउन सक्ने या त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने अर्थात् ब्यालेन्स गर्न सक्ने सवालमा पार्टीले चाहिँ निर्देशित र नियन्त्रण गर्ने सवालमा निरह हो त अहिले केही नगर्न सक्ने अवस्थामा रविजी हो?
एकदम तपाईँले ठिक एप्रोप्रिएट वर्ड युज गर्नुभयो, निरीह नै हुन्। र बिचरा अब बोल बोल मछली मुखभरि पानी, अब चाहिँ माने अब सबै देखेर पनि केही भन्न नसक्ने अवस्थामा सबै चाहिँ मतलब यस्तो हरकत चाहिँ खपि नसक्नु हुँदाखेरि बोल्न नसक्ने। अब पार्टीलाई त अब गर्ने गर्नुहुन्न, अब चाहिँ मतलब प्रधानमन्त्री बालेन शाहजीको टिमहरूले अब के अरे केन्द्रीय कमिटीको बैठकमै जानुहुन्न, सबै लत्याउनुहुन्छ। अधिवेशनमा पनि त्यही देखियो, अधिवेशनै गएको जस्तो मात्रै गर्न भागिहाल्नु। अब हाउसलाई त्यसै गरी लत्याउनुहुन्छ, उहाँले त कसैलाई पनि भन्नुहुन्न नि। त्यसले गर्दाखेरिमा त्यो चाहिँ सबै चाहिँ अब उहाँलाई चाहिँ मतलब गाह्रो परिरहेको छ, किनभने आफ्नो पार्टी आफ्नो सरकार, आफ्नो पार्टी आफ्नो सरकार भनेर चाहिँ बाहिर चाहिँ जम्मै त्यसरी गयो, दुनियाँले चाहिँ त्यसरी बुझे सबैले। रास्वपाको सरकार, रास्वपा पार्टी भनेको चाहिँ रवि लामिछानेको चाहिँ रास्वपा, रवि लामिछानेको रास्वपा, रवि लामिछानेको चाहिँ रास्वपा त कता हो कता। त्यसले गर्दाखेरिमा उहाँले तपाईँले ठिक शब्द प्रयोग गर्नु, उहाँ निरीह नै हो। उहाँलाई कसरी चाहिँ मतलब त्यो हामी पनि यसो चाहिँ त्यो उहाँको के भन्छ त्याग भनौँ, उहाँको चाहिँ सहिष्णुता भनौँ, त्यो अचम्मको लाग्यो मलाई रवि लामिछानेजीको।
तर यसपटक केन्द्रीय समितिको विस्तारमा या भनौँ त्यहाँ चाहिँ पदाधिकारी बनाउने सवालमा रविजीले मान्छे त थप्नुभयो, बालेनजीका मान्छे पनि परे नि होइन? अहिलेका मन्त्रीहरू स्वतः केन्द्रीय सदस्य हुनुभयो, धेरै मान्छेहरूलाई ल्याउनु पनि हो, बोपदेव शाहलाई भयो।
होइन, किन नहाल्नु, एकदम उहाँले हाल्नुभयो मात्रै होइन, अधिवेशनमा उहाँ चाहिँ भाग्न खोज्दाखेरिमा पनि तपाईँले चाहिँ मतलब नाम चाहिँ दिएर जानुहोस् भनेर हुन्छ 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 भन्ने नदिने र पछि हुँदा हुँदा त्यो मागे मागै मागे मागे त्यो केन्द्रीय कमिटीमा राख्नको लागि नाम त्यो बेलामा पनि दिएर जानुहोस् भनेर भनेको, त्यही बेलामा अधिवेशनमै उहाँ चाहिँ भाग्न खोजेपछि तपाईँको चाहिँ मतलब तपाईँको यहाँ केन्द्रीय कमिटीमा राख्ने मान्छेहरूको नाम लिस्ट चाहिँ पाउँ भनेर चाहिँ भन्दाखेरि हुन्छ हुन्छ भने दिएन, नदिकन अधिवेशनै छोडेर हिँड्यो। अनि हिँडे अलि हिँडे पनि त्यहाँबाट चाहिँ पछि चाहिँ के छ भन्नाले भने अब त्यसलाई चाहिँ म चाहिँ त्यहाँ डिक्लेयर नगरेर अब के गर्ने, अब यसलाई पछि गर्नु पर्ला भनेर, किनभने उसको बालेनजीबाट चाहिँ टिम आएपछि मात्रै गर्नु पर्ला भनेर थाँती राखेर आएर माग्दा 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 केन्द्रीय कमिटीको बैठकै सार्दै सार्दै पर सार्दै सार्दै जाँदाखेरि पनि केही समय नलागेर अति भयो भनेर केन्द्रीय कमिटीको बैठक बोलाउनु परेको थियो र त्यो बेलासम्म पनि दिएको थिएन। भनेपछि अब उहाँले नदिने, तर उहाँका कतिपय मान्छेहरूलाई त हालेको छ, सबै हाल्दै गएको हो, तर उहाँले आफ्नो तर्फबाट यसो दिए अझ बेस हुन्थ्यो भनेर उहाँकै लिस्ट पाउँ भनेर भने हो। त्यो चाहिँ उहाँले अब अस्ति केन्द्रीय कमिटीको बैठक बस्ने दिनसम्म पनि दिनुभएको थिएन। त्यसले गर्दाखेरि यो अब उहाँ चाहिँ धेरै नै सहिष्णु, धेरै नै उदार, धेरै नै लचिलो देखिन्छ रवि लामिछाने चाहिँ।
प्रधानमन्त्रीज्यूको पछाडिको ब्याग को हो त आज? कसको शक्ति हो त? जनताको जनमत नै हो उहाँका लागि यति पावरफुल बनाएको?
दुईटा कुरा छ। एउटा चाहिँ नि भित्री त अब अलिकति देखिया छ, भित्री त अब अलिकति मान्छेहरूले बुझ्ने मान्छेहरूले बुझेका छन् र भनेका पनि छन्। जस्तो भनौँ न, उहाँको चाहिँ सेनासँगको सम्बन्ध, अब सेनाको अब अमेरिकन लबीसँगको सम्बन्ध, अब त्यो कुराहरू त आइराखेको, त्यो चाहिँ अब भित्री कुरा, भित्री त्यो कुरा नै आएको छ। तर अर्को कुरा चाहिँ के छ भन्नलाई भनेदेखि यो मेरो चाहिँ यत्रो चाहिँ पपुलारिटी छ, यत्रो चाहिँ म चाहिँ ऊ छ, म पुरै सेलिब्रेटी बनाएको छु, मैले चाहिँ एउटा सेलिब्रेटी जनता पुरै जताततै हाय मेरै नाम चलेको छ भन्ने चाहिँ जुन हुन्छ नि, त्यो अहङ्कार अलिक बढी छ। अब एउटा कुरा कस्तो छ भन्नलाई भने यस्तो चाहिँ यो सेलिब्रेटी यस्तो चाहिँ मान्छेहरूको चाहिँ त्यो सबै मान्छेहरू चाहिँ सोरिएर एकोरिएर लाग्ने प्रवृत्ति, त्यो माइकल ज्याक्सन माइकल ज्याक्सनको चाहिँ जुन छ त्यस्तो किसिमको चाहिँ मैले धेरै देखाएको छु, धेरै देखाएको छु। माइकल ज्याक्सनलाई के भन्थ्यो भने विश्वको जुन कुनाबाट उठाए पनि जित्छ भन्थे। अब माइकल ज्याक्सन त्यो उहिले उहिले चाहिँ म चाहिँ बलिउडमा राजेश खन्नाको त्यस्तै थियो। अनि अब त्यस्तो चाहिँ हामीले अरू पनि धेरै देखाएको छौँ, धेरै देख्दै आएका छन्। मैले अहिले तत्काल नाम लिन नसकेँ भने मसँग ती नामहरू छन्, अचम्म लाग्थ्यो। अब यस्तो किसिमको चाहिँ म चाहिँ यो हामी मनोविज्ञान, हामी जनता पनि कस्ता छौँ भनेदेखि अचम्म लाग्छ बा जनताको। त्यो चाहिँ अब माइकल ज्याक्सन भनेपछि सबै हुत्तिएका छन्, सम्पूर्ण विश्व नै हुत्तिने भने अब त्यस्तो खालको चाहिँ प्रवृत्ति जुन छ हामीले नेपाली होइन, सम्पूर्ण मानव जातिकै, यो नेपालीको मात्रै होइन, सम्पूर्ण मानव जातिकै के हो यो प्रवृत्ति, मैले चाहिँ यो बुझ्न सकेको छैन। मान्छे अब चाहिँ चारतिर नगएर गुदीतिर नगएर
यसबाट के लाग्छ, उहाँ मुस्ताङ पुगेर आउनुभयो, के गर्नुभयो, कता के गर्नुभयो, केही पनि बाहिर आएन होइन, देख्नुभयो, उहाँ जानुभयो आउनुभयो।
किन जानुभएको, के प्रयोजन थियो, के मतलबै छैन। अझ चाहिँ मतलब मन लाग्यो हिँड्दै जस्तो। अब मलाई
अब संसदमा जवाब दिनुपर्नेछ, उहाँ भोलि संसदमा चाहिँ सवाल जवाब छ, उहाँ संसदमा आउनुहुन्छ लाग्छ लाग्दैन?
आउन पनि सक्नुहुन्छ, तर
होइन, अहिले त सभामुखले रुलिङ गर्नुभएको छ नि त प्रधानमन्त्रीज्यूलाई 10 गतेलाई।
अब त त्यस्ता रुलिङ सुलिङ के चाहिँ पार्टीको रुलिङ र सुलिङ, पार्टीको रुलिङ मान्नुहुन्न, पार्टीको निर्णय मान्नुहुन्न। तपाईँको चाहिँ के छ भन्नलाई पनि अब यो चाहिँ सुरु सुरुकै कालको कुरा गरौँ न। तपाईँको चाहिँ उहाँ उपसभामुख चाहिँ म चाहिँ कसलाई दिने भन्ने सम्बन्धमा पार्टीमा 7 दिनसम्म छलफल भयो। 7 दिनसम्म छलफल भएर टुङ्गो लाग्यो, राप्रपालाई दिने भनेर टुङ्गो लाग्यो र राप्रपालाई खबर गरियो नोमिनेसन फाइल गर्नु भनेर। अनि उनीहरूले नोमिनेसन फाइल पनि गरे र त्यो 11th आवरमा अन्तिम घडीमा हर्क साम्पाङजीलाई सुटुक्क हाम्रो बालेनजीले सुटुक्क हाल्नुहोस् तपाईँ भनेर पनि हाल्न लगाएको हेरे हेरे भए सबै पार्टीका मान्छेहरू सबै हेरे हेरे भए। अब यस्तो न छ। अब त्यसले गर्दाखेरिमा उहाँको चाहिँ के हो के हो चाहिँ सुरताल के हो अब केही बुझिँदैन। अब चाहिँ मतलब के गर्न खोजे जस्तो देखिन्छ, त्यो अर्कोतिरबाट त्यसैलाई भाँड्न खोजे जस्तो देखिन्छ। त्यो शपथ ग्रहणकै
अहिले यो सरकारको चाहिँ रक्षा कवच भनेको छु मैले त होइन, एउटा ढाल जस्तो भएर मजाले काम गरिरहनु भएको छ, मजाको चाहिँ भनौँ न एउटा सुदन गुरुङजी अहिले अलि परिपक्व लाग्यो तपाईँलाई, हरेक समस्याको समाधान भनौँ न, कहिलेकाहीँ उहाँ त्यो जडीबुटीको रूपमा पनि काम गरिरहनु भएको छ होइन, कहिले तपाईँ यो सरकारका लागि चाहिँ रक्षा कवच जस्तो पनि हुनुहुन्छ उहाँ, हरेक समस्याको समाधान गर्न स्वयं गृहमन्त्री सुदन गुरुङको उपस्थिति, आफै जाने आफै सिग्नेचर गरेर समस्या समाधान गरेर भइरहेको चाहिँ त्यो समस्यालाई टार्न सक्ने, त्यसलाई चाहिँ रोक्न सक्ने क्षमता त देखियो नि होइन।
अब यसो त्यो चाहिँ उहाँले देखाउनु भएको छ, त्यो चाहिँ खुबी। तर कुरा कस्तो छ भन्नलाई भनेदेखि नि उहाँको चाहिँ सुरुदेखि नै हामीले चाहिँ एउटा कुरा के भन्यौँ भन्नलाई भने जहाँ काहीँ पनि हात हाल्नुभन्दा अगाडि पूर्व तयारी हुनुपर्छ, पूर्व तयारी आवश्यक छ भनेर हामीले चाहिँ भन्दै आयौँ। अब खोइ अब चाहिँ मतलब के छ भन्नलाई भने चैत 13 गतेकै कुरा गर्ने हो भने म एबी न्युज टेलिभिजनको स्टुडियोमा थिएँ र त्यही प्रश्न उठेको थियो, उहाँहरूले कार्की आयोगको प्रतिवेदनको आजैबाट कार्यान्वयन जाने भयो भन्दैछन् त भनेर त्यो हाम्रो चाहिँ पाण्डे, सुशील पाण्डेजीले चाहिँ त्यही कुरा भन्नु। मैले भने त्यो त गर्न मिल्दैन त्यसरी त, किनभने कार्की आयोगको प्रतिवेदन पहिला अध्ययन गर्नु पर्यो। अब कार्की आयोगको प्रतिवेदनमा एउटा के लेखाएको छ भनेदेखि चाहिँ हामीले समय अभावले गर्दाखेरि छानबिन गर्न भ्याएनौँ, त्यस हुनाले यसमा छानबिनको जरुरत छ, गहिरो छानबिनको आवश्यकता छ भनेर चाहिँ उसले चाहिँ लेखाएको छ। त्यहाँबाट सुरु गर्नुपर्छ, कार्की आयोगको प्रतिवेदन त त्यहाँबाट सुरु हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ जोरदार रूपमा भनिराखेका छौँ। तर उनीहरूले त त्यही दिन बैठक बस्यो, शपथ ग्रहणकै दिन बैठक बस्यो, बैठक बसेर चाहिँ अब त्यो कार्की आयोगको प्रतिवेदन अनि भन्यो रातारात रातारात। अब यस्तो तालले हुँदैन। अर्को कुरा म अहिले अस्तिकै कुरा गरौँ न, अस्ति तपाईँको चाहिँ किशोर श्रेष्ठलाई पक्राउ परेको दिन पनि कसैले सुनायो किशोर श्रेष्ठ चाहिँ यसलाई चाहिँ पक्राउ गरेछन् भनेर। अनि मैले भने के विषयमा भने त्यो रुबी ठाकुर उपसभा को चाहिँ मतलब उसले उसको चाहिँ त्यहाँ न्युजमा ल्याएको भनेर। अब न्युजमा त त्यो चाहिँ के छ भनेदेखि उनले आफैले पोस्ट गरे हो त्यो फेसबुकमा, आफ्नै फेसबुकमा उहाँले आफैले आफ्नो फेसबुकमा पब्लिस गर्नुभएको, उहाँले आफैले पब्लिस गरेको विषयलाई अब चाहिँ समाचारमा लग्यो भनेर अब आफैले आफैले कारवाही गरे भयो भने त्यो त कहाँ हुन्छ त्यस्तो भनेर चाहिँ भन्दै थिएँ। आखिर त्यही रहेछ। अब त्यो त कुरा के छ भने त्यो त मुद्दाको जगै भएन नि, जगै चाहिँ मतलब जगविहीन चाहिँ मुद्दा भएन त्यो। जग त तपाईँको रुबी ठाकुरले पहिलो चाहिँ मतलब पोस्टिङ गरेको, पहिलो पब्लिस गरेको त रुबी ठाकुरले आफैले हो नि, आफैले। अब यस्ता कुरा पनि अब ख्याल गरिँदैन, हेरिँदैन। अब कस्ता हुन्थे महान्यायाधिवक्ता भन्ने कस्ता हुन्थे, यो त एउटा सामान्य हामी सामान्य व्यक्तिहरूले समेत हेर्ने कुरा।
अब पूर्व प्रशासक पनि तपाईँ हुनुहुन्छ, अहिले एउटा बहस उठिरहेको छ, हालसालै त्यो बाराको 3 वर्षीय बालिकाको चाहिँ विभत्स किसिमले चाहिँ बलात्कारपछि हत्या भयो, यो बडो क्रूर भयो, यो आपराधिक भयो। आरोपित हत्याराको आरोपित मान्छेको बयान चाहिँ छरपष्ट भयो, देख्नुभयो तपाईँले?
देखेँ। यसबाट दुईवटा कुरा छ।
एउटा कुरा चाहिँ के छ भने यस्तो घिनलाग्दो चाहिँ कुराहरू चाहिँ सकेसम्म नआओस् भन्ने कुरा एउटा कुरा हो। अर्को कुरा चाहिँ हेर्नुहोस् त, मैले एकछिन हेरेँ त्यो के हेर्नु र अब त्यो चाहिँ के भन्छ भने उता हाँसी हाँसिकन यसो गरे हो, यसो गरे हो भनेर भने उसलाई यो त गर्नै पर्ने काम, यो त सधैँ गरिराखेको काम गरे हो, कुन ठुलो कुरो हो र, यो त कमन हो, यो त गरिराखेको। उसलाई त के छ भन्नलाई पनि यो त यो कुरा पनि के विषय उठाएको जस्तो पो गरेर बोलिरहेको थियो त, यो त सधैँ हामीले गर्दै आएको कुरा जस्तो। भर्खरका केटाकेटी, यो एउटा किशोर, त्यो कति 15-16 वर्षका, 16-17 वर्षका, 15-16 वर्ष, अब 15-16 वर्षका चाहिँ को यो छ हेर्नुहोस् मनोविज्ञान, यो मानसिकता। अब यसरी चाहिँ मतलब क्रूर हत्या, अत्यन्त जघन्य हत्या रहेछ नि त, आँखै पनि निकाले भनेर सुनेको थिएँ मैले, होइन? अनि अब विभत्सताको नि अति जघन्य, अति क्रूरतापूर्ण। अब नेपाली समाज कति ब्रुटल भइसकेछ भन्ने कुरा पनि ब्रुटल भइसकेछ र त यो ब्रुटलता उनीहरूले सामान्य रूपमा लिन थालेछन्। अब।